एभ्रिवान, नमस्ते अनि सेवा, welcome छ मेरो नयाँ भ्लगमा। आज पनि हामी जाँदैछौँ साकेला। आजको भ्लग चाहिँ पुरै साकेलाको हुनेछ। अनि म चाहिँ रेडी भइसकेको छु, ड्रेस लगाएर देख्न सक्नुहुन्छ मलाई होइन। अनि त्यसपछि अब हामी चाहिँ जाँदैछौँ। आज चाहिँ चुहाडेमा छ साकेला। अनि हाम्रो साथीहरू चाहिँ गइसक्नुभयो, सुनिताहरू चाहिँ गइसक्नुभयो होइन। हामी अब यहाँनिर तिनजना छौँ बाइकमा जाने। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी साकेलामै गएर भेटौँला। फाइनली हामी चाहिँ हिँडिसक्यौँ साथीहरू साकेलाको लागि होइन। अब हामी चाहिँ सरासरी जानेछौँ यहाँदेखि। कताबाट जान्छौँ भने चुहाडे यता जलजरीबाट चाहिँ जाँदैनौँ, तिनजना छौँ, उता माथिल्लो बाटो जानेछौँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ पेट्रोल कहाँ हाल्ने? हामी चाहिँ पेट्रोल पनि हाल्नुपर्ने छ कि, पेट्रोल हालिबाट जान्छौँ। यहाँ चाहिँ प्रिदेव जोशीको क्याफे ओपनिङ हुन लागेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। एकदमै बवाल बनाएको छ अनि पिसफुल ठाउँमा बनाएको छ। जे होस् अब ओपनिङ भइसकेपछि चाहिँ आउनु पर्ला। अनि हामी चाहिँ अहिले चाहिँ यो बाटो हाइवे भएर जताततै होटलै होटल, के अरे के होटल रहेछ? कुन रे? ए यो हो। ओहो, हामी चाहिँ यहीँ बसे पनि हामीलाई केही थाहा हुँदैन है गाइस। किनभने हामी यसरी हिँड्न पाउँदैनौँ नि त कहीँ। यता चाहिँ एकदमै धेरै होटलहरू पनि रहेछ है गाइस। अनि घरहरू पनि एकदमै पहिला पहिला त्यस्तो थिएन। फाइनली हामी चाहिँ चुहाडे आइसक्यौँ साथीहरू होइन। त्यो चाहिँ चुहाडे रह्यो। अनि हामीलाई चाहिँ अब साकेला लाग्ने ठाउँ थाहा छैन नि त। अनि हामी चाहिँ साथीहरूलाई फोन गर्दैछौँ। अनि त्यसपछि यहाँनिर चाहिँ जान्छौँ हामी साकेला भएको ठाउँमा।
छु। भित्रपट्टि त यहाँ चुहाडेबाट कतातिर छ?
चोकदेखि कतापट्टि जानुपर्ने? हामी चाहिँ लाग्यो है साथीलाई लोकेसन मागेर पनि हामी चाहिँ फाइनली हिँडिसक्यौँ। अब यहाँ स्कुलनिर भन्ने कुरा भइरहेछ। अब जाउँ सरर चुहाडेको बाटो हुँदै होइन साकेलासम्मको।
सब गर्ल्सहरू।
ए यहाँ रहेछ ऊ। हो। ओ my goodness, ल साकेला त यहाँ रहेछ साथीहरू, देख्न सक्नुहुन्छ।
फर्स्ट टाइम यस्तो साकेला देखेको।
साकेला त आयो,
बाटैमा रहेछ।
तर यो त कस्तो। हामी चाहिँ यहाँ आइसकेको छौँ है साथीहरू। साकेला चाहिँ यहाँ लाग्ने रहेछ, एकदम घाम लाग्ने ठाउँमा रहेछ कि यहाँ त। साकेला पनि रोडैमा, कस्तो अलि जङ्गलहरूमा भए चाहिँ एकदम राम्रो हुन्थ्यो नि त। यहाँनिर चाहिँ रोडैमा रहेछ। अनि अब हामी चाहिँ जान्छौँ है त्यता। हाम्रो साथीहरू पनि आऊ आएको रिमाहरू। हाम्रो साथीहरू चाहिँ आइसकेको छ। अनि हामी चाहिँ अब यहाँनिर घाम लाग्दा लाग्दै भए पनि टुक्क परेर होइन। हेलो एभ्रिवान, welcome मेरो भ्लगमा।
छोरी।
छोरी त हेर के भएको नि, घामले बोल भाग्यमानी हुनु सानी, मेरो छोरी ठुली ठुली हुनु। आऊ
एकजना नाच पनि सकेन।
यहाँ चाहिँ गेट रहेछ है अगाडि साथीहरू। तर कस्तो घाम लाग्ने ठाउँमा है। तर होइन, बसेर कि मर, तर नाच्ने मान्छे छैन।
हेलो गाइस, नाचौँ न उहाँ। सिलिममा पारेर नाच्नुपर्छ।
राम्रो।
रुखको फेरि कुवा हो।
हाम्रो चाहिँ यहाँ अर्को टोली पनि आउनुभएछ साकेलाको लागि, अनि यहाँ स्वागत गर्दै हुनुहुन्छ। कस्तो मजाले स्वागत गर्नुभएको के साथीहरू। यो चाहिँ कहाँको मतिगढाको हो के अरे। आउने क्रम जाने छ, अलिकति घाम लागेर सबै निदौरो अनुहार बनाएर बसिरहनु भएको छ। यहाँ चाहिँ यसरी स्वागत गर्नु हुँदो रहेछ कि, कस्तो राम्रो। आउने टिम, नयाँ टिमहरूलाई चाहिँ होइन स्वागत गर्ने चाहिँ एकदम। हेलो, कतिखेर आकी बुनु? माइजूहरूलाई पनि मेरो भ्लगमा welcome छ है हजुरहरूलाई।
हजुरहरू कतिखेर आइबक्सिनु
हामी अघि भर्खर चाहिँ अब सबैजना छुट्टिन लागेको, साकेला पनि सकियो फाइनली साथीहरू। अब चाहिँ हामी छुट्टिन लागेको, हामी चाहिँ अब चुहाडेबाट हिँड्न लागेको जानु काटेर। फाइनली हामी चाहिँ हिँडिसक्यौँ गाईघाट। अब चुहाडेलाई चाहिँ बाई बाई गऱ्यौँ होइन, अनि हामी चाहिँ अब लागिसक्यौँ। एकदमै रमाइलो भयो आज, नाच्यौँ, टोटलै नाच्यौँ, मेकअप उत्रिने गरी खुट्टा पासिने गरी नाच्यौँ है साथीहरू। आज हामी यति धेरै रमाइलो भएपछि चाहिँ घाम ओदायो, त्यसपछि एकदमै रमाइलो भयो। अनि अब चाहिँ पानी पर्ने सम्भावना छ है, देख्न सक्नुहुन्छ बादल लागेर पुरै यस्तो भइरहेछ आकाश। रात पनि पर्यो। अब हामी चाहिँ जानेछौँ गाईघाट। हामी चाहिँ फाइनली साथीहरू गाईघाट आइसकेको छौँ है। यहाँनिर बजार। फाइनली हामी चाहिँ रुम पनि आइसक्यौँ होइन साथीहरू। अनि रुममा आएर हामी चाहिँ फ्रेस पनि भइसक्यौँ। अनि आज चाहिँ यति धेरै घाम लागेको थियो नि, सुरुमा जाँदाखेरि त राम राम तालु नै फुटाउला जस्तो घाम लागिरहेको थियो। अनि त्यो धेरै घाम लागेर होला मलाई चाहिँ एकदमै टाउको दुखिरहेछ कि गिदी खराब भइरहेछ। अनि त्यस्तै गर्मीमा फेरि हामीले निकै बेर नाचेर अनि जाँड पनि खाइदियौँ, त्यही भएर पनि होला। अनि एकदमै टाउको दुखिरहेको थियो। अनि हामी चाहिँ आउने बेलामा चाहिँ पानी पर्न लागेको थियो, तर पानी चाहिँ त्यस्तो धेरै परेन, छिट्यायो मात्र अलिअलि। अनि हामी चाहिँ आएर यहाँनिर नुहाइधुवाइ गरेर अहिले चाहिँ फ्रेस भएर बसिरहेको छौँ। अब हामी चाहिँ खाना खाएर अनि सुत्छौँ, एकदमै गलेको छौँ। मेरो बुनु चाहिँ यहाँनिर पुरै ऊ पनि नुहाइधुवाइ गरेर पल्टिरहेछ। अनि आजको भिडियो चाहिँ हाम्रो यति नै थियो। अनि तपाईँहरूले पनि लास्टसम्म हेरिदिनुहुन्छ भन्ने मलाई एकदमै आशा छ। अनि हेर्दै लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा हामी मिल्ने नै छौँ। Thank you for watching.